नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम सिटी टकमा यहाँलाई स्वागत छ। सिटी टकमा हामी समसामयिक कुराहरू, बजारका कुराहरू, अर्थतन्त्रका कुराहरू, समाजका कुराहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। नेपालमै महोत्सवहरूको पनि महोत्सवका रूपमा उपमा पाएको लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने महोत्सव यति बेला अन्तिम चरणमा छ। अब 2 दिन पछाडि यो सञ्चालनमा आउँदैछ, अर्थात् पुसको 18 गतेदेखि माघको 1 गतेसम्म पोखरा महानगरपालिका लेखनाथ स्थित डाँडाको नाक तालचोकमा यो मेला सञ्चालन हुँदैछ। मेलामा तपाईँहरू सबैलाई स्वागत गर्दै तपाईँहरूलाई अनुकूल मिल्ने समयमा आउन सक्नुहुनेछ। त्यहाँ प्रवर्धनका कुराहरू, बजारीकरणका कुराहरू, धेरै कुराहरू हुन्छन्। कृषि, उद्योग, पर्यटन लगायतका कुराहरू, उद्योगसँग सम्बन्धित कुराहरू पनि। यही मेलासँग केन्द्रित रहेर मेलाको मेरुदण्डका रूपमा रहेको आर्थिक अवस्था, बजार चलायमानका विषयमा आज हामी कुराकानी गर्छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा यो 20औं संस्करणको मेलाको प्रायोजन उपसमितिका संयोजक राजेन्द्र ओझासँग आज हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो बेला प्रायोजकहरू अथवा अर्थ खोज्ने काम र फलामको चिउरा चबाउने काम उस्तै उस्तै हो भन्छन्, तपाईँलाई के लाग्यो?
म लेखनाथ महोत्सव जब म लेखनाथ उद्योग वाणिज्यमा जब छिरेँ 2072 सालमा, 72 सालमा छिरिसकेपछि मलाई सधैँ जिम्मेवारी अधिकांश यही प्रायोजन सम्बन्धीको पर्यो। र जब 72 सालमा म प्रायोजनको जिम्मेवारी लिइराख्दाखेरि त्यो बेलामा अति नै सहिलो थियो। जहाँ जाँदा पनि, जुन कम्पनीमा जाँदा, जुन अफिसमा जाँदाखेरि पनि, अफिसमा भन्दा नि कम्पनीहरूमा हाम्रो रिलेसन बढी हुन्थ्यो। कम्पनीहरूमा जाँदाखेरि ल प्रायोजन गरिदिनु पऱ्यो, यो बेला सहयोग गरिदिनु पऱ्यो भनेर हामी पुग्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कति लेख्न पर्छ, तपाईँ आफै लेख्नुहोस्, हामी सहयोग गरिदिन्छौँ भन्ने धेरै पार्टीहरू हामीले त्यो बेलामा पाएका थियौँ। त्यो बेलामा जहाँ जाँदाखेरि पनि यति सहिलरी पैसा आयो कि हामीलाई सम्मानपूर्वक यदि हामी काठमाडौँ गयौँ भने हामीलाई स्टार लेभल होटलमा लगेर उहाँहरूले नै आफैले राखेर त्यो प्रायोजन त्यसरी जति मागे त्यति दिएको अवस्था थियो भने बिस्तारै बिस्तारै अगाडि आउने क्रममा जब कोभिड लाग्यो 2076 साल चैत 11 गते नेपाल सरकारले कोभिडको लागि भनेर जब लकडाउन गर्यो त्यसपछिका दिनमा हामीलाई अनि गाह्रो भयो। त्यहाँभन्दा अगाडि हामीलाई त्यति गाह्रो थिएन। अहिले पछाडि आउने क्रममा देशको आर्थिक अवस्था यस्तो नाजुक अवस्था छ, धेरै उद्योग धन्दाहरू बन्द भएका अवस्था छन्। जब हाम्रो आम्दानीको स्रोतै अब यसरी घटिसकेपछि हामी कसरी सक्छौँ भन्ने किसिमको धेरै ठाउँमा रहे तापनि तपाईँहरू आइसक्नुभयो, तपाईँ आइसक्नुभयो, तपाईँको मन अथवा तपाईँले भनेका वचन हामीले हार्न सकिएन। तर पनि अब पहिला 10 लाख दिनेले अहिले 25,000 30,000 दिएर उहाँहरूले मन राखेको अवस्था छ। तापनि हामी धेरै ठाउँमा पुग्यौँ। एउटै ठाउँमा धेरै पैसाको आशा गर्न भन्दा धेरै ठाउँमा गएर थोरै थोरै पैसाको कलेक्सन गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने सोचले हामी धेरै ठाउँमा पुग्दाखेरि पनि पुग्यौँ र जहाँ जाँदा पनि हामीले थोरै थोरै भने पनि साथ सपोर्ट पाइराखेका छौँ र त्यति नराम्रो अवस्था छैन, त यो पनि राम्रै अवस्था छ।
भनेको तपाईँहरू जहाँ जति अपेक्षा गरेर जानुभएको थियो त्यति नपाए पनि हात खाली फर्कनु परेन।
हात खाली फर्किन परेको छैन, तर हामी धेरै ठाउँमा पुग्यौँ। अहिले पैसा त कलेक्सन गर्नु पऱ्यो। पहिला करिब 100 ठाउँमा पुग्थ्यौँ भने अहिले हामी 150 ठाउँमा पुग्यौँ। 150 ठाउँमा पुग्दाखेरि पहिला धेरै पैसा आउँथ्यो, अहिले अलिक कम आयो, तर सङ्ख्यात्मक रूपमा बढ्दाखेरि हामीलाई त्यति साह्रै समस्या परेको अवस्था होइन, राम्रै अवस्था छौँ हामी।
यो पैसा कम सङ्कलन हुने कुरा अथवा धेरै ठाउँमा गएर कलेक्सन गर्नु परेको कुरा एक ठाउँमा छ र लेखनाथ महोत्सव जुन लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने महोत्सव छ, यो विश्व संस्करणसम्म आइपुग्दा यसको गरिमा र प्रायोजकहरूको हेर्ने दृष्टिकोणमा चाहिँ कतिको फरक पाउनुभयो तपाईँले?
हामीले प्रायोजक खोज्न जाँदाखेरि उहाँहरूले नै आफ्नो बजार हेर्नुहुन्छ, त्यसै सजिलै किसिमले दिनुहुन्न। यो ठाउँमा विज्ञापन गर्दाखेरि यति हामीलाई फाइदा हुन्छ भनेर उहाँले पहिल्यैदेखि उहाँले हेर्नुहुन्छ। हेर्दाखेरि त्यही किसिमले सुरुको वर्षमा हामी जाँदाखेरि तपाईँहरूलाई हामी दिन मिल्नेसम्मको माइलेज हामी दिन्छौँ भनेर भनिराख्दाखेरि अनि दोस्रो वर्ष तेस्रो वर्ष उहाँले हेर्नुभयो रिजल्ट कस्तो आयो त नि, रिजल्ट न उहाँहरूले सन्तोषजनक उहाँहरूले भनेभन्दा पनि बढी रिजल्ट पाएको अवस्था रह्यो त्यो बेलामा। र अर्को साल जाँदाखेरि कोही कोहीले त तपाईँहरू अहिले महोत्सव गर्ने होइन, हाम्रो त मुख्य प्रायोजक मलाई है भनेर एक साल छवटा पार्टीहरूले मलाई त्यसरी भन्नुभयो, मुख्य प्रायोजक मलाई, मुख्य प्रायोजक मलाई भनेर। हामीले त्यही बेलामा फेरि कस्तो भयो, मुख्य प्रायोजक भनिराख्दाखेरि होइन त्यो बराबरको अर्को कुनै छ भन्दाखेरि उतिखेर उतिखेर हामीले महोत्सव प्रायोजक भनेर एउटा नयाँ नाम हालेर पनि बनायौँ र उस्तै उस्तै भ्यालु दिएर हामीले त्यो काम गऱ्यौँ। र त्यस्तो अवस्थामा उहाँहरू सन्तुष्टै हुनुहुन्थ्यो। तर अहिले पछिल्लो चरणमा देशको आर्थिक अवस्था मैले अघि नै भनिसकेँ, नाजुक अवस्थामा छ। नेपालीहरू यहाँ बस्ने वातावरण छैन, दिनानुदिन मान्छे बाहिर गइराख्दाखेरि जनसङ्ख्या जसरी घट्यो सबै क्षेत्रमा त्यो प्रभाव पर्दो रहेछ। र अहिलेको पछिल्लो चरणमा उद्योग धन्दाहरू बन्द छन्, हामीले देखिराखेका छौँ, चलिराखेका पनि अलिकति सुस्त गतिमा चलिराखेका छन्। प्रतिशतको हिसाबले 25-30% झरेको अवस्था पाइराखेको अवस्थामा अहिले पछिल्लो चरणमा तर पनि उहाँहरू विज्ञापन गर्न थोरै भए पनि गरिराख्नु भएको अवस्था छ।
तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, अहिले व्यवसायहरू कतिपय बन्द छन्, उद्योगहरू बन्द भए, युवाहरू पलायन भए भनिरहँदा लेखनाथ उद्योग वाणिज्य सङ्घको अवस्था के छ? लेखनाथ उद्योग वाणिज्य सङ्घका जुन आबद्ध व्यवसायहरू पलायन भएको अवस्था छ कि तपाईँहरूले संरक्षण गरिरहनु भएको छ?
लेखनाथ उद्योग वाणिज्य सङ्घको जब स्थापना भयो, स्थापना भनेपछि उद्देश्य लिएर स्थापना हुन्छ र लेखनाथ उद्योग वाणिज्य सङ्घको उद्देश्य के थियो भने व्यवसायीहरूको हक हित र संरक्षणमा बोल्नुपर्छ, सधैँ गर्नुपर्छ भन्ने उद्देश्यको साथ स्थापना भएको। र प्रत्येक व्यवसायीहरूको अवस्था हेर्दाखेरि हामी व्यक्ति व्यक्ति कहाँ गएर सोध्ने अवस्था रहेन, तापनि अब अहिलेको अवस्थामा त्यहाँ कसरी व्यवसाय बढाउन सकिन्छ भन्ने किसिमले हामी लागिराखेका छौँ। हाम्रो क्षेत्र भनेको एउटा ग्रामीण एरिया जस्तै जस्तै हो, पोखरा महानगरपालिका भए तापनि र त्यसमा कृषिसँग सम्बन्धित र पर्यटनसँग सम्बन्धित अलिकति व्यवसायहरू धेरै हुनुहुन्छ। र यस्तो अवस्थामा हामीले त्यसलाई कसरी धान्न सकिन्छ भनेर सम्बन्धित निकायसम्म त्यसलाई विकासका बाटाहरू अगाडि बढाउनको लागि हामीले धेरै ठाउँमा समन्वय गरेका छौँ। यस्ता पनि अहिलेको अवस्थामा केही व्यवसायहरू विस्थापित भएको हामीले पाइराखेका छौँ र केही नयाँ व्यवसाय पनि आएको अवस्था छ। हामीले नयाँ व्यवसाय अहिलेसम्म त्यो एरियामा केही पनि व्यवसाय त्यो किसिमको व्यवसाय नभएको, तर त्यहाँका नागरिकहरू त्यही सेवा सुविधा लिनको लागि बजार बजार टाढा जानुपर्ने अवस्था भएका व्यवसायहरू हुन्छन्। ती व्यवसायहरू त्यस्ता किसिमका व्यवसायलाई हामीले भित्र्याउनको लागि त्यही किसिमको पहल गरेर नयाँ किसिमका व्यवसाय अलिअलि थपिएको अवस्था पनि छ।
जस्तो तपाईँहरूको विधानको पनि कुरा रहला, अब त्यहाँ कतिपय व्यवसायीहरू उनीहरूले पहिला संस्था सञ्चालन गरे, व्यवसाय गरे, पछि विविध कारणले व्यवसाय छोडे, कोही विदेश गए अथवा यहाँ कोही अरू वैकल्पिक पेसा व्यवसाय गरे, त्यस्ता खालका डम्प भएका व्यवसायीहरू पनि तपाईँहरूकोमा होलान् होइन? नयाँ सदस्य आउन खोज्ने पनि भइ नै हाल्छन्। तपाईँहरूको विधानमा के छ? यो यस्तो चिजलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ कि छैन?
हाम्रो अरू उद्योग वाणिज्य सङ्घको भन्दा हाम्रो अलिकति पृथक लाग्छ। मैले धेरै ठाउँमा देखाँ एक कार्यकालमा एकपटक नवीकरण गरेर हुने भन्ने किसिमका धेरै उद्योग वाणिज्य सङ्घमा मैले देखाँ। तर हाम्रो उद्योग वाणिज्य सङ्घ यस्तो हो कि लेखनाथ उद्योग वाणिज्य सङ्घ प्रत्येक साल नवीकरण गर्नुपर्ने हुन्छ सदस्यहरूले। हाम्रो प्रत्येक सालको जेठसम्म नवीकरण गर्नुपर्ने र त्यो केही समयको लागि हामीले एक महिनाको लागि फेरि थप सुविधा दिएर असार बसान्तसम्म नवीकरण गर्नुपर्छ। यदि त्यो बेलासम्म नवीकरण भएन भने त्यो स्वत उसको खारेज हुन्छ, त्यो उसको सदस्यता नै खारेज हुन्छ। र विधानमा के छ भने नयाँ सदस्यहरू आउने अथवा पुराना सदस्यहरूको बारेमा हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घको विधानले नयाँलाई सधैँ welcome गर्छ। Welcome गर्दाखेरि त्यसका कागजपत्रहरू अथवा पूर्वाधारहरू के के चाहिन्छन् भन्दाखेरि आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको हुनुपऱ्यो, साथसाथै नेपाल सरकारका विभिन्न निकायमध्ये एक ठाउँमा अर्को ठाउँमा पनि दर्ता भएको हुनुपर्छ, जुन पोखरा महानगरपालिका अथवा वडा कार्यालय अथवा घरेलु कार्यालय, यी तिनवटा मध्ये कुनै एक ठाउँमा, वडा र महानगरपालिका भनेको त एउटै भयो, यी दुईवटा मध्ये एक ठाउँमा दर्ता भएको हुनुपर्छ। पान, घरेलु अथवा वडा, त्यसपछि नागरिकताको फोटोकपी, यति भएपछि हामी उसको। अनि हाम्रो कार्यक्षेत्र के छ भने साबिक लेखनाथ, अहिलेका 8वटा वडा महानगरका र रूपा र मादी गाउँपालिका, यति हाम्रो कार्यक्षेत्र भएको र त्यो व्यवसाय त्यही ठाउँमा भएको हुनुपर्छ। त्यस्तो अवस्थामा रहेकोलाई हामी नयाँ सदस्यहरू इन्ट्री गर्न सक्छौँ। र नयाँ केही साथीहरू काम गर्दै जाँदाखेरि व्यवसाय नभएर विस्थापित भएका अवस्था कोही छन् भने कोही स्व इच्छाले छोडेको अवस्था हुन्छ र उहाँ व्यवसायीहरूले होइन अब नियमित व्यवसाय छोडिसकेपछि पनि अब यसलाई कर तिर्न आवश्यक छैन भन्ने किसिमले स्वविवेकले स्वइच्छाले आन्तरिक राजस्व कार्यालयमा गएर मैले अब मेरो पसल बन्द गरेँ भनेर निवेदन दिइसकेको अवस्था र सबै बन्द गरेको ठाउँमा हाम्रो विधानले त्यो स्वत उद्योग वाणिज्य सङ्घबाट पनि बिदा हुनुपर्ने अवस्था रहेको अवस्था विधान हुन्छ।
अहिलेसम्म कति जति त्यस्ता सदस्यहरू छन् जो उद्योग वाणिज्य सङ्घको सदस्य भएर व्यवसाय छोडेका कारणले अथवा कर कार्यालयमा, आन्तरिक राजस्वमा लगायतका अन्य ठाउँहरूमा नवीकरण नगर्दा व्यवसाय छोडेका कति जति पूर्व व्यवसायीहरू तपाईँहरूकोमा हुनुहुन्थ्यो?
व्यवसाय यस्तो छ। अर्को कुरो के छ भने आन्तरिक राजस्व कार्यालयमा आफैले गएर बन्दा नगरेको चाहिँ यहाँ र अहिले व्यवसाय नगरेकालाई पनि त्यो फेरि छोड्नुपर्ने बाध्यता हुँदैन। जब छोडै भनेर लेखेर गएका मात्रै केही व्यवसाय करिब करिब 150भन्दा माथि त्यस्ता व्यवसायीहरू हुनुहुन्थ्यो होला सायद। अहिले मोटामोटी अहिले विधान सम्मत त्यही किसिमको भएको अवस्था छ।
भनेको 150 जति सदस्यहरू तपाईँले शुद्धिकरण गर्नुभयो।
यो साल लगभग हुन त 262 जना साथीहरू नवीकरण हुनु भएन व्यवसायी साथीहरू, तर विविध कारणले नवीकरण कोही अब मैले व्यवसाय गरिराखे तापनि म उद्योग वाणिज्यमा दर्ता गरिदिनु छोड्छु भन्ने अवस्थाका साथीहरू पनि कोही हुनुहुन्छ। अनि कोही मैले अब भोलिका दिन छोडिहाल्छु त्यसपछि अहिले गर्दिनँ भन्ने किसिमले गर्दा नि करिब 262 जना साथीहरू यो साल नवीकरण नभएको अवस्था छ।
अहिलेको उद्योग वाणिज्य सङ्घको कार्य समितिलाई यो चुनौती होइन, व्यवसाय सञ्चालन गर्दा गर्दै पनि नवीकरण गरेनन् भन्ने चिज चाहिँ
चुनौती हो। व्यवसाय गरिराखेका त धेरै निम्न वर्गमा छन्, एकदमै थोरै 1-2% त्यस्तो रहला, तर हामी त्योभन्दा फेरि नयाँ व्यवसाय हामी थप्छौँ। फेरि जति अहिले सङ्ख्या छ त्योभन्दा हामी धन्न त्यसको डबल जस्तै हामी नयाँ व्यवसाय थप्ने सोचमा छौँ। र ती यथार्थ व्यवसाय जहाँ अहिले पनि व्यवसाय छ, विभिन्न निकायमा दर्ता भएको अवस्था छ, राज्यलाई कर तिरेको अवस्था छ, त्यस्ता व्यवसायहरूलाई हामीले फेरि थप्ने क्रममा छौँ। र अहिले थपिएको अहिले छोटो समयमा पनि धेरै साथीहरू लेखनाथ उद्योग वाणिज्य सङ्घमा आउनुभएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घ वास्तवमा उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कामहरू केही गरेको जस्तो लाग्छ भनेर कोही साथीहरू आइराख्नु भएको छ।
कुनै पनि संस्था खोल्नु, अघि हजुरले भनिहाल्नु, कुनै पनि संस्था खोल्नुको एउटा उद्देश्य हुन्छ र त्यो संस्थाभित्र प्रवेश गर्ने प्रत्येक सदस्यहरूको पनि आफ्नो उद्देश्य हुन्छ।
हजुर,
तपाईँ उद्योग वाणिज्य सङ्घको 71-72 सालमा सदस्यका रूपमा, साधारण सदस्यको रूपमा छिरिरहँदा तपाईँको उद्देश्य के थियो?
72। म लेखनाथ उद्योग वाणिज्य सङ्घको साधारण सदस्य भनेको 2055 सालमा, जब 2054 सालमा लेखनाथ उद्योग वाणिज्य सङ्घ स्थापना भयो, म 55 सालको त्यो बेलाको 97 नम्बरको सदस्य हुँ।
55 सालमा
र त्यसपछि व्यवसायमा गर्दै गएको अवस्थामा, नवीकरण गरिराखेको अवस्थामा केही समयपछि हाम्रा अग्रजहरूले मलाई भन्नुहुन्थ्यो त्यो बेला, तपाईँ पनि अब उद्योग वाणिज्य सङ्घको कार्य समितिमा आउनुहोस् भनेर हाम्रा अग्रजहरूले मलाई भन्नुहुन्थ्यो। मैले त्यो बेला भन्थेँ कि जहिलेसम्म म व्यवसाय गरेर भोलि संस्थामा जाँदा मलाई कुनै पनि व्यवसायमा असर पर्दैन, म नहुँदा पनि मेरो व्यवसाय सिस्टमले चल्न सक्छ, त्यस्तो अवस्थामा मात्रै म आउँछु भनेर मैले उहाँहरूलाई भन्थेँ। र जब म 2072 सालमा आइपुगेँ, मैले 2050 सालबाट व्यवसाय गरेँ तापनि 2072 सालमा आइपुगेपछि अब मैले दोकानमा बिहानदेखि बेलुकैसम्म बस्नुपर्ने अवस्था मेरो रहँदैन, सिस्टमले चलाएँ क्या मैले। अन्त भन्दा सायद म विदेशतिर अलिकति घुम्ने अवसर पनि पाइरहेको बेला विदेशको अवस्था हेरेर फिक्स रेट राखेर त्यसलाई म नहुँदा पनि त्यति असर नपर्ने र मेरो परिवारले पनि हेर्न सक्ने अवस्था भएपछि म अब बल्ल बाहिर निस्किनुपर्छ भनेर म 2072 सालमा अब लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्यमा जानुपर्छ भनेर निस्किएँ। निस्किँदा मैले त्यसै उद्योग वाणिज्यमा छिरेको छैन, मैले त्यो बेलामा चारवटा उद्देश्य बोकेर म लेखनाथ उद्योग वाणिज्यमा छिरेँ। चारवटा उद्योग वाणिज्य एजेन्डा के भन्दा म थोरै कुरा बताउन चाहन्छु। हामी कृषि प्रधान देश, ताइमाथि हाम्रो कृषि एरिया भइरहेको ठाउँमा यहाँ जति पनि कृषिबाट उत्पादित जति पनि वस्तुहरू छन् त्यसले बजार नपाएको अवस्था थियो र बजार पाए तापनि हामीले धुवानी हालेर पोखरासम्म ल्याएर अनि त्यसपछि बेच्नुपर्ने अवस्था थियो। यो समस्यालाई हामीले अन्त्य गर्नुपर्छ भनेर तरकारी तथा फलफुलको थोक तथा खुद्रा व्यवसाय केन्द्र स्थापना गरौँ भन्ने किसिमले मैले एउटा लेख पनि लेखेको छु त्यो बेलामा। त्यो लेखनाथमा यो आवश्यकता छ, जति उत्पादन भएको र उपभोक्ताहरू एकै ठाउँ जोडिएर छोटो समयमा ताजा खानेकुरा प्राप्त हुने र रेट पनि सस्तो हुने। एउटा सागको मुठाको मात्रै उदाहरण दिन चाहन्छु म। हामी लेखनाथबाट उत्पादित वस्तु एउटा सागको मुठो पोखरासम्म क्वान्टिटीमा ल्याउँदा पनि 5 रुपियाँ भाडा लाग्थ्यो। अनि यहाँको व्यवसायलाई बेच्यो, उहाँले फेरि 5-10 रुपियाँ फेरि नाफा खानुहुन्थ्यो, फेरि लिएर गएर उहीँ बेच्ने हो, फेरि अर्को मान्छेले उहाँ लगाएर बेच्ने हो, अथवा 5 रुपियाँ, त्यसको 20 रुपियाँ एउटा मुठामा सागको मूल्य बढ्थ्यो। यो उपभोक्ताले पाउने 20 रुपियाँ, उपभोक्ताले पाउने 40 रुपियाँ, उत्पादकले पाउने 20 रुपियाँ। यो ग्याप धेरै भयो, यो ग्यापलाई न्यून गर्नुपर्छ भनेर मैले एउटा एजेन्डा त्यो राखेको थिएँ। र तरकारी तथा फलफुलको खुद्रा तथा होलसेल बिक्री केन्द्र आवश्यकता छ भनेर मैले लेख पनि एउटा त्यो बेला लेखेको छु। एउटा एजेन्डा यो थियो। अर्को एजेन्डा हामी तालै तालको सहर, सात तालको बगैँचा सहर लेखनाथ भनेर त्यो बेला हामी चित्रण गर्थ्यौँ र त्यहाँ जति पनि माछाहरूको उत्पादनदेखि लिएर धेरै कुराहरू त्यहाँ उत्पादन भइरहेको अवस्थामा सात तालको प्रत्येक एकुन्टा ताललाई एकुन्टा चिजले नामाकरण गरेर चिनाउनुपर्छ। कुनै एउटा माछाको लागि मात्रै उपयुक्त हुनसक्छ, अर्को एउटा पर्यटक आउने गन्तव्य त्यस्तो रमणीय ठाउँ बनाउन सकिनुपर्छ भन्ने किसिमले सात तालको छुट्टै किसिमको पहिचान, एउटाको एउटा पहिचान हुने किसिमले हामीले नामकरण दिन सक्नुपर्छ। त्यही किसिमको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने सोच एउटा थियो। त्यो साथसाथै हामी बेगनाथ ताल नेपालको तेस्रो ठुलो ताल, त्यसमा हामी वाटर स्पोर्ट्स सम्बन्धीका कामहरू गर्न सक्छौँ। र हामी विदेशमा हेर्दाखेरि नेपाली एउटा भूपरिवेष्टित देश भइराख्दाखेरि त्यहाँ हामी वाटर स्पोर्ट्स सम्बन्धीका कुराहरू आजभन्दा 8-9 वर्ष पहिलाको कुरो भन्दैछु मैले, 9-10 वर्ष पहिलाको त्यो त्यतिखेर गर्न सक्यौँ भने आन्तरिक तथा बाह्य पर्यटकहरू हामी आकर्षण गर्न सक्छौँ र यो ठाउँ बनाउन त्यसरी सकिन्छ। र जहाँ पर्यटकहरू आउँछन् त्यहाँ सबै चिज जोडिएको हुन्छ। यदि पर्यटक प्रशस्त मात्रामा आयो भने होटल बन्छन्, रेस्टुरेन्ट चल्छन्, रेस्टुरेन्टमा खानेकुराहरू कृषिसँग उत्पादित धेरै कुराहरू चल्छन्, त्यहीँका माछाहरूको त्यहाँ खपत हुन्छ। त्यो कपडाहरूदेखि लिएर कुनै पनि व्यवसायहरू, यस व्यवसायमा पर्यटन क्षेत्र यस्तो रहेछ कि सबैलाई समेटिएको र त्यो भएपछि अटोमेटिक सबैको व्यवसाय बढ्ने त्यो किसिमले हुँदाखेरि एउटा वाटर स्पोर्ट बेगनाथ तालमा चाहिन्छ भनेर त्यो बेलामा मैले एउटा लेख पनि लेखेको छु। त्यो बेला लेख पत्रिकाहरू अथवा हाम्रो बुलेटिनमा त्यो बेलाको पनि छ। दुईवटा त्यो भयो। अर्को एउटा के थियो भने मैले अर्को उद्देश्य, हामी कुनै पनि चिज किन्दाखेरि पोखरा मात्रै जानुपर्ने, लेखनाथ एरियामा त्यस्तो अलिकति लार्ज स्केलको व्यवसाय केही पनि थिएन र त्यो बेलामा एउटा व्यावसायिक महल, आधुनिक किसिमको व्यावसायिक महल बनाउनुपर्छ र यहाँका व्यवसाय करिब करिब 1 लाख जनसङ्ख्या भएको ठाउँमा यहाँका व्यवसाय उपभोक्ताहरू यही ठाउँमा सामान किन्नुपर्छ, पाइन्छ भन्ने किसिमको वातावरण। हिजोका दिनमा लेखनाथबाट पोखरा सामान किन्न ग्राहकहरू आउने अवस्था थियो भने अबको दिनमा पोखराबाट लेखनाथ जानुपर्छ, त्यस्तो वातावरण बनाउनुपर्छ भनेर एउटा आधुनिक किसिमको महल बनाउने र त्यहाँ सबै किसिमको हामीले एउटा ऊ पनि त्यसको लगानी कति हुन्छ भनेर त्यो बेलामा हामीले तयार गरिसकेका थियौँ र केही साथीहरू हामी जम्मा भएका पनि थियौँ र त्यो करिब करिब 3 अर्बको प्रोजेक्टको एउटा त्यो किसिमको लगानी गरौँ भन्ने किसिममा हामी पुगेका थियौँ र त्यो एउटा त्यो पनि रहेको छ। त्यो साथसाथै अर्को एउटा महत्त्वाकाङ्क्षी एजेन्डा लिएर म त्यहाँ गएको, त्यो अहिले पनि महत्त्वाकाङ्क्षी छ। हामी ज्येष्ठ नागरिकको बारेमा मैले यसमा कुरा गर्दैछु। आजसम्म अहिले देशको अवस्था हेर्दाखेरि कुनै पनि अब अहिलेका बच्चाहरू विद्यार्थीहरू कोही पनि नेपाल नबस्ने अथवा को जो भए पनि बाहिर जाने, उसका अभिभावक मात्रै घर बाआमा मात्रै भएको अवस्था। त्यस्तो अवस्थामा भोलि अलिकति उमेर बढ्दै जाँदा बिरामी हुँदाखेरि कमसेकम तातो पानी तताएर दिने मान्छेको आवश्यकता पर्छ। त्यस्तो आवश्यकता आफ्ना छोराछोरी सबै बाहिर भएको बेलामा एउटा ज्येष्ठ नागरिक सशुल्क कक्ष भनेको एउटा सुविधा सम्पन्न एउटा होटल जस्तो र ज्येष्ठ नागरिकहरू मात्रै बस्ने किसिमको अलिकति हामी अलिकति हाई ठाउँमा गएर त्यो किसिमको व्यवस्थापन गर्न सक्यौँ भने एउटा सेवा, मानवीय सेवा पनि हुन्छ। सशुल्क भनेको छु मैले, पैसा लिएर त्यस्तो किसिमको काम गर्नुपर्छ, हामी सबै मिलेर यो ठाउँमा एउटा यो काम गरौँ भन्ने किसिमका यी चारवटा एजेन्डा बोकेर म लेखनाथ उद्योग वाणिज्यभित्र छिरेको।
कति जति सफल भयो तपाईँको योजना?
यो उसमा अहिले धेरै लगभग 50% हुन हुन लागेको अवस्था छ। एउटा के छ भने कृषि उपज खरिद बिक्री केन्द्र भनेर लेखनाथ उद्योग वाणिज्य संघले स्थापना गरिसक्यो। हामीले त्यो बेलामा 2075 साल जेठको पदाधिकारी बैठकमा मैले त्यो एजेन्डा प्रस्तुत गरेको थिएँ।
र त्यो एजेन्डा सबैबाट पारित भयो र पारित भइसकेपछि अब यसमा लाग्नुपर्छ भनेर त्यो बेला मैले फलफुल तथा तरकारीको खुद्रा होलसेल तथा खुद्रा व्यवसाय भनेर भने, तर हामीले पछि नाम मोडिफाई गरेर कृषि उपज खरिद बिक्री केन्द्र भनेर लेखनाथ उद्योग वाणिज्य सङ्घ र पोखरा महानगरपालिकाको सहकार्यमा हामीले 26वटा सटर त्यहाँ बनाइराखेका छौँ र अहिले त्यहाँ कृषिसँग उत्पादित कुनै पनि वस्तुहरू त्यहाँ हामीले खरिद बिक्री गर्न पाइरहेको अवस्था छ र त्यसलाई अलिकति अझ राम्रोसँग म्यानेजमेन्ट गर्नुपर्ने, अझ भोलिका दिनमा गर्नुपर्ने छ, त्यो अलिक व्यवस्थित रूपले सञ्चालन गर्नुपर्ने भइरहेको अवस्था छ एउटा त्यो। अर्को हामी अब आधुनिक किसिमको व्यवसाय भने त्यहाँका नागरिकहरू पोखरासम्म सामान किन्न आउन नपरोस् भन्ने किसिमको कुराहरू धेरै अहिले अलिकति नयाँ किसिमका व्यवसायहरू त्यहाँ पनि त्यहाँ खुलिरहेको छ। जस्तै अब भाटभटिनी जस्तो एउटा डिपार्टमेन्ट स्टोर पनि हाम्रो त्यहाँ सुरु भइरहेछ अब काम गर्नको लागि र एक वर्ष अथवा 1.5 वर्षपछि त्यहाँबाट पनि सञ्चालन हुन्छ भन्ने कुरो। त्यस्तै डिपार्टमेन्ट स्टोरहरू धेरै ठाउँमा अहिले अलिअलि आइसकेका छन् र त्यसले गर्दाखेरि पनि त्यो हाम्रो एजेन्डा पनि लगभग त्यसमा पनि केही मात्रामा पुरा भएको हामीले मानेका छौँ। साथसाथै अब त्यो ज्येष्ठ नारीको चाहिँ अहिलेसम्म केही हामीले सुरु पनि गरेका छैनौँ, कहीँबाट त्यस्तो कुरो आएको पनि छैन। र अर्को वाटर स्पोर्ट्स सम्बन्धीका कुराहरूमा हामीले मेयर साहबसँग धेरै पटक यससम्म वार्ता गरिसकेका छौँ। आज मात्रै पनि म पोखरा महानगरपालिका गएको थिएँ, त्यहाँ सहरी योजना आएको सदस्यसँग बसेँ र उहाँसँग म ध्यान पहिला पनि मेयर साहब र उहाँसँग मिटिङमा बसिरहेको अवस्थामा ल के भएछ भनेर आज पनि उहाँले मलाई करिब अब एक हप्ताभित्र हामी प्रक्रियामा अगाडि जान्छौँ, पत्रिकामा हामी त्यसलाई कोटेसन माग्छौँ भन्ने किसिमले उहाँले भन्नुभएको छ र एक हप्ताभित्रमा हामी अब यस्ता कुरा त उहाँबाट हामीले धेरै पटक सुनेका छौँ, तर भएन, अहिले यतिखेर होस् भन्ने मैले कामना गर्छु।
भनेपछि अब लेखनाथवासीहरू कुनै पनि सामग्री खरिदको लागि पोखरा जाने भन्ने शब्द सुन्नु पर्दैन।
होइन, छ, अझै पनि त्यस्तो छ, टोटल्ली रूपमा त्यस्तो भएको अवस्था छैन। हाम्रो गाडीसँग सम्बन्धित, अटोसँग सम्बन्धित हामी सबै यतै आउनुपर्ने अवस्था हुन्छ। हामी त्यसलाई नयाँ पोखरा भनिराखेका छौँ र कहिले कहिले के हुन्छ, हाम्रो अलिकति फराकिलो ठाउँ छ र पोखरा अब ठाउँ अलिकति साउरो साउरो भएको अवस्था हो कि जस्तो। र हामीले प्लानिङ हाम्रा लेखनाथ नगरपालिका संस्थापक मेयर शालिग्राम पौडेलज्यूले उहाँको प्लानिङलाई म अहिले पनि सम्मान गर्न चाहन्छु। के थियो भने पोखरामा 10-12 फुटका बाटा हुन्थ्यो भने हाम्रो 26 फुट गर्न सानो बाटो नबनाउने भन्ने के त्यो बेलामा नगरपालिकाले निर्णय गरेको थियो र त्यही किसिमले गर्दाखेरि लेखनाथमा अहिले बाटाहरू अलिकति फराकिला छन् र जहाँ पछाडि बनेको सहर छ त्यो विकसित हुन्छ। र हामीलाई आशा अझै पनि के छ भने त्यो ठाउँ एकपटक राम्रोसम्म विकास हुन्छ र भोलिका दिन अहिले उताकोबाट आएको अवस्था छ भने भोलि यताका मान्छे उता गएर सपिङ गर्नुपर्ने अवस्था रहन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि धेरै चिजहरूले प्रभाव पार्छ। पहिला विमानस्थलको कुरा, कहिले सडकको कुरा, होइन? अहिले अब विमानस्थल परिवर्तन भएर लेखनाथको नजिकै नजिकै जस्तो पनि पुगिसकेको छ। यो विमानस्थललाई नियमित रूपमा जुन अन्तर्राष्ट्रिय विमानस्थल भनिरहेपछि चलाउने कुराहरू, प्रक्रियाहरू रहन्छ, त्यसको लागि उद्योग वाणिज्य सङ्घको भूमिका के रहन सक्छ?
यो कुरो सबभन्दा महत्त्वपूर्ण कुरो। अब करिब करिब 40-45 वर्ष पहिला त्यो बेलामा राखेको जग्गा अलिकति अपुग भएर पछि थपिएको अवस्था पनि रह्यो र अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ भनेर धेरै ठाउँबाट धेरै किसिमको दबाब पनि गयो र त्यो बेला अनासन बस्ने कार्यक्रम पनि भयो। त्यो अनासन बस्ने मध्येको म पनि एउटा र यो आवश्यकता छ, चाहिन्छ भनेर हामीले त्यो बेलामा त्यसरी बस्यौँ। र जब अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, बनिसकेपछि अब त्यो एयरपोर्ट मात्रै बन्ने होइन, त्यो हाम्रो उद्देश्य के, अन्तर्राष्ट्रिय जहाज पनि सञ्चालन हुने किसिमको उद्देश्य हो हाम्रो। आजसम्म आउँदा केही चार्टर विमानहरू मात्रै कति करिब 6-7 वटा कति मात्रै चार्टर विमान आएको अवस्था हामीले बुझिरहेका छौँ। अब यसरी मात्रै त त्यो अरबौँ रुपियाँ लगानी गरेको एयरपोर्ट, त्यो लगानी त नेपालीको थाप्ला जोडिएको छ नि त। त्यहाँबाट अब पर्यटकहरू कसरी धेरै ल्याउन सकिन्छ र जहाज कसरी धेरै सञ्चालन गर्न सकिन्छ भन्ने किसिमले हामीले धेरै ठाउँमा यो लबिङ गरेका छौँ र कुरो उठाइरहेका छौँ। पर्यटकसँग जोडिएको सँगसँगै एयरपोर्टसँग जोडिएका कुराहरू, औद्योगिक क्षेत्रसँग जोडिएका कुराहरू यहाँहरूले सुन्नुभएका हो। हामीले केही महिना अगाडि लेखनाथ उद्योग वाणिज्य सङ्घले गण्डकी प्रदेशभरिका उद्योग वाणिज्य सङ्घका साथीहरूलाई सबैलाई बोलायौँ। स्पेसली त्यो बेला भने पर्यटनसँग जोडिएका कुरा हुन्, पर्यटनसँग जोडिएको भने एयरपोर्ट पनि रह्यो र सबै उद्योग वाणिज्य सङ्घका साथीहरू आउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो, पर्यटन मन्त्री पनि हाम्रो विशिष्ट अतिथि हुनुहुन्थ्यो र पूर्व मुख्यमन्त्री अथवा निवर्तमान मुख्यमन्त्री पनि हाम्रो विशिष्ट अतिथिमा हुनुहुन्थ्यो। उहाँहरूलाई मुख्य गरेर तिनवटा वक्ता राखेर र हामीले यस सम्बन्धीको सम्भावना के छ, अवसर के छ, चुनौती के छन् भन्ने किसिमले हामीले एउटा विज्ञलाई डाक्टर श्रीकान्त खतिवडा उहाँलाई लिएर गएर हामीले पहिला सबै ब्रिफिङ गऱ्यौँ। त्यसपछिका कुराहरू यो भनेको यो ठाउँमा सम्भावना छ, यसलाई हामी यसरी जाँदा सफल हुन्छ भन्ने किसिमले एउटा प्रदेश सरकार मार्फत संवाद पुगोस् भन्ने किसिमले हामीले त्यो कार्यक्रम गरेका थियौँ। र अब भोलिका दिन यो यत्तिकै रह्यो भने हामीलाई कुनै एयरपोर्ट भएर कुनै अर्थ छैन। डोमेस्टिक एयरपोर्ट भनेको त उताबाट पनि चलेकै थियो र यसको लागि हामी सबै ठाउँमा गएर दबाब दिनुपर्ने हुन्छ। र यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट सुरुमा हामी सक्छौँ, बरु इन्डिया हाम्रा छिमेकी मित्र राष्ट्रहरू अब अरबौँ जनसङ्ख्या भएका मित्र राष्ट्र देशहरू छन्, कमसेकम इन्डिया र चाइनाबाट मात्रै सुरु गर्न सकियो भने पनि त पर्यटकहरू आएर यो ठाउँ हामी पर्यटकको राजधानी पोखरा भनिराख्दाखेरि त्यसले अलिकति हामीलाई धान्न सक्छ कि भन्ने हामीले सोच बनाएर त्यसमा लागिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
अब यो पर्यटकको राजधानी भनिया छ, सबैभन्दा धेरै पर्यटकीय सम्भावना भएको क्षेत्र भनेको साबिकको लेखनाथ नगरपालिका।
हजुर,
तपाईँहरूको मुख्य लक्ष्य, लेखनाथ उद्योग वाणिज्य सङ्घको मुख्य लक्ष्य पनि पर्यटनसँगै जोडिएको छ, पर्यटन र कृषि, होइन?
कृषि। हजुर,
पर्यटनको लागि, लेखनाथको पर्यटनको प्रवर्धनका लागि यो 20औं संस्करणको मेलामा के रहन सक्छ, के हुन्छ?
हाम्रा यहाँले भनिसक्नुभयो मुख्य उद्देश्य भनेका यी दुईटा, पर्यटन र कृषि। पर्यटन आकर्षण गर्नको लागि हामीले मौसममा धेरै कुराहरू राखेका छौँ। आन्तरिक तथा बाह्य पर्यटक हामी भित्राउँछौँ। विगतमा पनि हामीले देखिरहेका थियौँ, विदेशीहरू आएर पनि नाचेहरूको यताउता गाएको अवस्था पनि थियो। र आन्तरिक भनेको लेखनाथ महोत्सव भनेको महोत्सवको पनि महोत्सव भनेर ब्रान्डिङ भइसकेको अवस्था छ। जब हामी 60-61बाट हामी लेखनाथ महोत्सव सुरु गऱ्यौँ, गर्दै जाँदाखेरि हाम्रो मेहनत, हाम्रा अरूले गरेको मेहनतले गर्दाखेरि बिस्तारै अगाडि बढ्दै जाँदा सबै चिज भरिपूर्ण भएर दर्शकहरू त्यही किसिमले आएको हुनाले हामीले थाहा नपाइकन हाम्रा दर्शकहरूले नै भनेर लेखनाथ महोत्सव भने त रहन्छ, महोत्सवको नि महोत्सव रहेछ भनेर उहाँहरूले नाम राखिदिएको अवस्था हो। र त्यसरी सफल हुँदै यहाँसम्म हामी आइरहेका छौँ। र पर्यटन क्षेत्रमा हामीले गर्न खोजेको अहिले पनि हामीले मानवसँग समन्वय गरेर विभिन्न ठाउँहरूमा तालहरू भएको ठाउँमा पर्यटनहरू आउने सम्भावना बढी छ। त्यस्तै पर्यटनको सम्भावना पुगेको हाम्रा जति पनि धार्मिक क्षेत्रहरू पनि छन्। यता रूपा गाउँपालिकामा त्यस्तै धार्मिक क्षेत्रहरू छन्। मादी गाउँपालिका नेपालकै एक किसिमले हाइड्रोसँग ऊर्जासँग सम्बन्धित एउटा महत्त्वपूर्ण गाउँपालिका हो। र त्यस सम्बन्धीका हामी एकपटक विदेश जाँदाखेरि हाइड्रो मात्रै देखाउन करिब करिब 100 किलोमिटर टाढा टाढा लगेर हामीलाई यो हाइड्रो यस्तो भनेर करिब 2800 मेगावाटको एउटा हाइड्रोबाट निकालेर रहेछ। त्यस्तै किसिमले हाम्रो त हाइड्रोमा पनि कमसेकम बाहिर बाहिरबाट यस्तो किसिमको ऊर्जा यहाँबाट निकाल्न सकिरहेछ भन्ने किसिमका ठाउँहरू प्रशस्त मात्रामा छन्। हिमालहरू हाम्रो यहाँ नजिकै छन् मादी गाउँपालिकामा। यी विभिन्न ठाउँहरू छन् र लेखनाथ उद्यानको यो महोत्सवमा पनि हामीले यी नयाँ कुराहरू राखिराख्दाखेरि हामीले प्रत्येक साल नयाँ कामहरू गरिराखेका छौँ। र यो साल पनि अहिले मैले भनेका चारवटा जति नयाँ कुराहरू भने त्यसमा हामीले विगतमा एउटा नयाँ किसिमले मान्छेहरू यो ठाउँ लेखनाथमा नयाँ के पाइन्छ भनेर खोजिराखेको अवस्थामा 2 वर्ष पहिला हामीले सुरुवातमै एउटा नेपालकै तेस्रो ठुलो मेघनाथ ताल हाम्रो महोत्सव स्थलमै फिल्मै आएर हेर्न मिल्ने किसिमले एउटा त्यो हामीले ताल बनाएका थियौँ। र गत साल मात्रै कवि शिरोमणि लेखनाथ पौडेलको नामले स्थापित लेखनाथ उद्योग वाणिज्य सङ्घ रहेको छ र कविको सम्मानमा उहाँको फोटो हामीले लेखनाथको 3D बनाएर त्यहीँ राखेका थियौँ। र त्यो साथसाथै अब अहिले हामीले शान्तिका दूत गौतम बुद्धको जुन स्तम्भ बनाइराखेका छौँ, त्यो बनाउने एउटा यस्तो व्यक्ति हुनुहुन्छ जहाँ नयाँ कुरो मात्रै उहाँले खोज्नुहुन्छ र समय साथै परिवर्तन हुनुपर्छ भनेर लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ सल्लाहकार विश्वगोपाल श्रेष्ठजी हुनुहुन्छ। उहाँले प्रत्येक साल यस्तै नयाँ किसिमका कुराहरू खोज्नुहुन्छ र भोलिका दिनमा पनि उहाँ यस्तैमा चिन्तित हुनुहुन्छ। व्यवसायमा पनि उहाँ नयाँ नयाँ किसिमले अगाडि बढ्नुपर्छ भन्ने किसिमले लागिराख्नु भएको छ।
यो कतिपय उद्योग वाणिज्य सङ्घहरूमा काम गराई हेर्दाखेरि एउटा एकातिर अर्को एकातिर हुन्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको कमिटी जहिले पनि एउटै धारमा हुन्छ सबै हो। यो हुँदाखेरि तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, यसको यो एउटै लाइनमा एउटै धारमा काम गरिरहँदा पूर्व अध्यक्षहरूको भूमिका कस्तो हुन्छ, तपाईँको विश्लेषण के छ?
एउटा आयोजक मात्रै लेखनाथ महोत्सव हो, यो सफल बनाउने भनेको सम्पूर्ण साबिक लेखनाथवासीहरू, साथसाथै रूपामादी गाउँपालिकाका वासीहरू लगायत वरिपरिका। र यदि हामी लेखनाथ महोत्सव केही दिन मात्रै ढिलो गऱ्यौँ भने लेखनाथवासीहरू महोत्सव कहिले हुन्छ, किन भएन भनेर आउनुहुन्छ। हामीले यही भएर एउटा उद्घोष पनि राखेका छौँ, अनेकतामा एकता, एकतामा सफलता। हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले 4036 वर्णको साझा फुलबारी भने जस्तै हामी पनि यो एउटा सामूहिक रूपले गर्ने एउटा स्थानीय चाड हो। यसले गर्दाखेरि लेखनाथवासीहरूको एकता के कस्तो रहेछ भन्ने कुरो सबै जनमानसमा पुगिसकेको छ। यहाँलाई थाहा छ, हाम्रो पर्सि 18 गते मात्रै हाम्रो कार्यक्रम ओपनिङ सेसन हुँदैछ, सुरुवात हुँदैछ। त्यसमा करिब करिब 400 भन्दा बढी त झ्याँकी र्यालीका नाम हाम्रा दर्ता भइसकेका छन् हिजोसम्म। आज भोलि र पर्सिसम्म दर्ता गर्दाखेरि करिब करिब हामी 500 भन्दा माथि झ्याँकी र्यालीहरू त्यस्तो देखिन पाइन्छ। र त्यो त्यसरी आउने भनेको सम्पूर्ण टोलवासीहरू, आमा समूहहरू यसरी आइराखेको विभिन्न सङ्घ संस्थाहरूले साथ र सपोर्ट गरेको अवस्था छ। यसरी नै मैले भन्न चाहन्छु कि यो एकता यस्तो छ र हाम्रा पूर्व अग्रजहरू, पूर्व अध्यक्षको कुरो भनिराख्नुपर्छ, उहाँहरूले हिजो हामीलाई यो संस्था बलियो बनाउनको लागि उहाँहरूले एउटा पिल्लर दह्रोसम्म गाडिदिनु भयो, तलैसम्म लगेर जग बलियो बनाइदिनु भयो। र त्यसरी प्रत्येक पटकको पूर्व अध्यक्षहरूले त्यसरी नै भूमिका खेल्दै खेल्दै आएर अहिलेसम्म आउँदा नि उहाँहरूले गाडेको पिल्लर अझ मजबुत हुँदै गएको छ र अहिले हामी त्यसरी नै लागेका छौँ र उहाँहरू हाम्रा निर्देशक अग्रजहरू हुनुहुन्छ, उहाँहरूले दिएको निर्देशनअनुसार हामीले काम गरिराखेका छौँ र उहाँहरूको साथ सपोर्ट पूर्ण रूपमा पाइराखेका छौँ र रहनेछ।
महोत्सव त देशैभरि प्रख्यात रह्यो, एउटा खालको सबभन्दा उत्कृष्ट महोत्सव कहाँ हो भन्दा लेखनाथमा हुन्छ। आर्थिक रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घको अवस्था कस्तो छ?
आर्थिक रूपमा लेखनाथ उद्योग वाणिज्य सङ्घको अवस्था हामी सन्तोषजनक छ र विगतका साल प्रत्येक साल हामी लेखनाथ महोत्सव गरिरहेका छौँ नि। र त्यसरी गर्दाखेरि हाम्रो महोत्सवले अन्य कुराले लगभग खर्च अलिअलि हुन्छ र महोत्सवमा हामीले आम्दानी पनि हुन्छ, खर्च पनि हुन्छ र केही रकम बचाएका हुन्छौँ। त्यो रकमको नि 50% जति हामी सामाजिक उत्तरदायित्व सम्बन्धीका कामहरू गर्छौँ। जस्तै कवि लेखनाथ महोत्सव, कवि लेखनाथ पौडेलको जन्मस्थलको बारेमा अथवा त्यो बेलामा कवितासम्म धेरै कुराहरू जोडिएर विद्यार्थीहरू विद्यालयहरूले काम गरिरहेको अवस्था हुन्छ, त्यसमा हामीले सहयोग गरेका हुन्छौँ। त्यस्तै पर्यटन सम्बन्धीका कुराहरूमा हामी विभिन्न ठाउँमा केही रकम, ठुलो रकम त हामीले गर्न सक्ने अवस्था रहँदैन र उत्पादन क्षेत्रमा व्यवसायीहरूलाई त्यसरी नै गरेको अवस्था छ। र यो कस्तो कस्तो भने लबिङ गरेर पनि लेखनाथ उद्योग वाणिज्य सङ्घ ठुलो लगानी गरेर काम गर्न सक्ने अवस्था रहँदैन र विभिन्न ठाउँमा लबिङ गर्ने त्यो ठाउँको समस्याको समाधान गर्ने किसिमले लागिरहेको छ। र आर्थिक अवस्थाको बारेमा हामी प्रत्येक साल हामी कहिले पनि माइनस गरेर काम गरेका छैनौँ। धेरै महोत्सवहरू गरिराख्दाखेरि कहीँ कहीँ घाटा लागेको अवस्था नि हामीले सुनेका छौँ, तर हाम्रोमा केही रकम बचिराखेको छ र त्यसले गर्दाखेरि हाम्रो उद्योग वाणिज्य सङ्घ चलिरहेको छ र आर्थिक रूपमा हामी सन्तोषजनक रूपमा छौँ।
अब तपाईँहरू अहिले पनि व्यक्तिको जग्गामा महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ, त्यो व्यक्तिले बढी फाइदा हुने नाममा त्यो जग्गामा प्लटिङ गरिदियो भने, किन भन्दा लेखनाथतिर त प्लटिङ एकदमै धेरै चलिरहेछ, त्यो गरिदियो भने 21औं संस्करण कहाँ गर्नुहुन्छ तपाईँहरूले महोत्सव? यो विषयमा केही सोच्नु भएको छैन?
हामीले धेरै सोचेछौँ। लेखनाथ महोत्सव अब हाम्रो सम्झौता भएको 10 वर्ष, अब 3 वर्ष बाँकी छ, अझै 3 वर्ष बाँकी छ। तापनि त्योभन्दा पहिले हामीले धेरै सोच बनाएका छौँ र यस्तो थाई प्रदर्शनी केन्द्र एउटा लेखनाथमा अति आवश्यकता छ जुन राज्यको होस्। त्यसले गर्दाखेरि भोलिका दिन दायाँ बायाँ नहोस्। अब यहाँले भन्नुभयो व्यक्तिको भोलि प्लटिङ हुन पनि सक्छ, तर राज्यको त त्यो अवस्था सिर्जना हुँदैन। त्यस्ता जग्गाहरूको लागि हामीले सम्बन्धित निकाय ठाउँमा धेरै पटक लबिङ गरिराखेका छौँ। र हाम्रो एउटा पोखरा 29 भण्डारीमा प्रस्तावित रङ्गशाला पनि भन्छौँ हामी, हामीले विगतमा पहिला त्यो ठाउँमा महोत्सव गरिराखेका थियौँ र त्यहाँ केही कारणले गर्दाखेरि हामी यता आएर अहिले गइराखेको अवस्था छ र त्यो सम्भावना बोकेको ठाउँ पनि त्यो छ।
र सँगसँगै गऱ्यो भने बेगनाथालमा पनि केही जग्गाहरू त्यस्तो छन्, यस्ता ठाउँमा हामीले खोजिराखेका छौँ र सम्बन्धित निकायमा यसलाई व्यवस्थापन गर्न सकियो भने महोत्सव त्यहाँ गर्न सकिन्छ। एउटा महोत्सव मात्रै होइन, अन्य ठुला कार्यक्रमहरू हुन्छ नि, धेरै सङ्ख्यामा मान्छेहरू उपस्थित हुनुपर्ने। आजै लेखनाथमा एउटा अन्तर्राष्ट्रिय सभा हलको आवश्यकता छ, गण्डकी प्रदेश स्तरीय सभा हल बनाउन सकियो भने आवश्यकता छ। त्यस्ता ठाउँ पनि छन्, यदि राज्यले चाह्यो भने त्यस्ता ठाउँ पनि छन् र त्यस्ता ठाउँको लागि ठाउँ देखाउने र यो ठाउँमा सम्भावना छ भन्ने किसिमले लेखनाथ उद्योग वाणिज्य लबिङ गरिराखेको अवस्था छ।
अब सम्झौता सकिन 3 वर्ष बाँकी छ।
हजुर,
तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अब अन्य केही भएन भने अबको अध्यक्ष तपाईँ हो। 3 वर्षमा तपाईँको अध्यक्षताको काल पनि सकिन्छ। भनेपछि यही 3 वर्षको बिचमा तपाईँहरूले थायी जग्गा जहाँ नियमित रूपमा महोत्सव हुन्छ त्यो चिज उपलब्ध गराउन सक्नुहुन्छ, खोजेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
हामी एकदमै प्रयासरत छौँ, जहाँसम्म लाग्छ हामीले त्यो बेलासम्म व्यवस्थापन गर्छौँ। र अब किनेर यताउता गर्ने अवस्था त रहेन, तर सरकारी जग्गा कहाँ पाइन्छ कहाँ छ खोजेर सम्बन्धित निकायमा गएर हामीले त्यसरी पहल गर्छौँ र जहाँसम्म लाग्छ त्यो करिब अब 3 वर्षपछि हामीले त्यो कहिले पनि चेन्ज हुन नपर्ने ठाउँ अथवा यो सालबाट अर्को ठाउँमा जानुपर्छ भन्ने अवस्था सिर्जना नहुने किसिमले हामी लागि पर्छौँ।
नेपालमा एउटा मात्रै तपाईँहरूको उद्योग वाणिज्य सङ्घ छ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, जहाँ औद्योगिक क्षेत्र बिनाको उद्योग वाणिज्य सङ्घ छ कि। यो विषयमा केही सोच्नु भएको छैन तपाईँहरूले?
हामीले यसमा धेरै कुरा सोच्यौँ, धेरै पहिलाबाट सोचिराखेका छौँ र अहिले पछिल्लो चरणमा त हामी एकदमै लागि परेका छौँ। हामी औद्योगिक क्षेत्र अहिले नेपाल सरकार जब 60वटा प्रदेशमा बाँडियो, प्रदेश भइसकेपछि नेपाल सरकारको रुल अथवा नीति नियमअनुसार एउटा प्रदेशमा एउटा औद्योगिक क्षेत्र आवश्यकता छ, प्रदेश स्तरीय भन्ने किसिमको छ। र त्यस्तो अवस्थामा हामीले एउटा औद्योगिक क्षेत्र यसै क्षेत्रमा आवश्यकता छ र सम्भावना पनि छ भनेर हामीले पहिल्यैदेखि लागेका र त्यसको सम्भावना हामीले पहिले पनि अब पोखरा महानगरपालिका वडा नम्बर 33 र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 को भागमा करिब करिब 4000 रोपनीको हाराहारी पहिला कुरो भएको थियो र त्यसमा हामी स्थलगत निरीक्षणमा पनि गयौँ। तत्कालीन उद्योग तथा पर्यटन मन्त्री मणिभद्र शर्मा कँडेल उहाँले निकै चासो देखाएर त्यो काम गर्न खोज्नुभयो र तनहुँका विभिन्न सरकारी निकायहरू र काशीका विभिन्न सरकारी निकायहरू र हामीसहित पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ सँगै बसेर स्थलगत निरीक्षण पनि गरियो र त्यो बेला तुरन्त तुरन्त गर्ने भन्ने प्रक्रियामा अगाडि जाँदाखेरि नेपाल सरकारको नाममा जग्गा पनि आइसकेको अवस्था हामीले सुनेका छौँ। र अहिले करिब करिब 3200 रोपनी जग्गामा अब त्यो औद्योगिक क्षेत्र हामी सञ्चालन गर्न सक्छौँ भनेर तत्कालीन अवस्थामा भएको थियो र अहिले पछिल्लो चरणमा अलिकति सुस्ताएको हो कि भनेर हामीले त्यसलाई घचघचाइराखेका छौँ र वर्तमान उद्योग तथा पर्यटन मन्त्रीलाई हामीले घचघचाइराखेका छौँ। आज पनि मेरो केही कुरा भएको थियो र यो अब कमसेकम सुरुवात गर्नुपर्छ भन्ने किसिमले हामीले औद्योगिक क्षेत्र यदि नहुँदाखेरि कति समस्या छ अहिले। उद्योग अब जग्गा किनेर कुनै उद्योग गर्छु भनेर अब सम्भावना छैन। अहिले अब उदाहरणको लागि मैले एउटा उद्योग सञ्चालन गर्नु पर्यो, अलि छेउमा गएर मैले जग्गा किनेर म त्यहाँ उद्योग सञ्चालन गर्छु भनेर किनेँ भने 5-7 वर्षपछि त्यहाँ बस्ती बस्दो रहेछ। त्यो बस्ती बसिसकेपछि उहाँहरूले हाम्रो बस्तीलाई डिस्टर्ब भयो भनेर निवेदन दिएर सम्बन्धित निकायमा निवेदन दिएपछि त्यो लगानी गरेको त्यत्रो जति लगानी भएको छ भर्खर सुरुवात गर्न राम्रोसँग फस्टाउन पाएको छैन, छोड्नुपर्ने अवस्था। यस्ता धेरै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि अबका दिनमा औद्योगिक क्षेत्रबाटै उद्योग सञ्चालन गर्नुपर्छ भनेर हामी त्यसरी नै लबिङ गरिराखेको अवस्था छ।
तपाईँहरूको उद्योग वाणिज्य सङ्घका सदस्यहरूको ऱ्याङ्किङ हेर्दा, अब एउटा खालको पोर्टफोलियो हेर्दा एकदमै ठुला राष्ट्रिय उद्योगपतिदेखि लिएर सामान्य एउटा कृषि पेसा अवलम्बन गरेका व्यवसायीहरू पनि हुनुहुन्छ। यो सबैलाई त उद्योग वाणिज्य सङ्घले हेर्ने नजर त एउटै हुन्छ, कसरी त्यो तालमेल मिल्छ? किन भन्दा ठुलालाई करोडको खाँचो हुन्छ, सानोलाई रुपियाँको खाँचो हुन्छ, होइन? यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अघिको क्वेसनसँग अघिको कुरासँग जोडिएको आयो। जब हामी औद्योगिक क्षेत्र भनिराखेका छौँ नि, औद्योगिक क्षेत्र भनेको ठुलो उद्योगपतिहरूलाई उद्योग सञ्चालन गर्नको लागि चाहियो र आज हाम्रा क्षेत्रमा जति पनि निजी जग्गामा उद्योगहरू सञ्चालन भइरहेका छन्, त्यो उहाँहरूलाई जति पनि उद्योग सञ्चालन गर्ने साथीहरूलाई अहिले समस्या परिरहेको हामीले देखिरहेका छौँ। किन भन्दा वरिपरि बस्ती बसिसकेको छ र उहाँहरूले डिस्टर्ब भयो भनेको अवस्था। यिनै कुराहरूको ध्यान दिँदै अथवा मध्यनजर गर्दै औद्योगिक क्षेत्र चाहिन्छ भनेर हामी ती ठुला व्यवसायहरूलाई त्यो ठाउँमा आवश्यकता छ भनेर औद्योगिक क्षेत्रको आवश्यकताको माग गरिरहेको अवस्था छ भने सानो व्यवसायलाई त्यस्तै किसिमको छ। जब ठुलो व्यवसायहरूले त्यहाँ उत्पादन गरेको जति पनि उत्पादित वस्तुहरू हामी त्यहाँका नागरिकहरू सानो व्यवसायहरूले खपत गर्ने अवस्था रहन्छ र सानो व्यवसायहरूले गरिराखेका कुराहरू कृषिसँग उत्पादित वस्तुहरू हामीले त्यही चक्र अनुसार घुमाएर त्यही ठाउँमा खपत गर्न सक्नुहुन्छ, ठुलो ठाउँमा लान सक्नुहुन्छ। र सानो व्यवसायलाई नै हामीले यो किसिमले उत्पादन यसरी बढाउनुपर्छ र बजार मार्केट यसरी गर्न सक्नुहुन्छ र तपाईँहरू उत्पादन गर्नुहोस्। पोखरा महानगरपालिकासँग मिले हामीले एमओयु पनि गरेको अवस्था छ र यदि रेट नपाएको अवस्थामा पोखरा महानगरपालिकाले त्यसको जति पैसा कमी भएको छ त्यसले सहयोग गरेको अवस्था पनि छ। र यस्तो अवस्थामा बजार खोज्ने काम, उत्पादनमा वृद्धि गर्ने ठाउँ सानो व्यवसायलाई त्यसरी भनिएको छ भने ठुलो व्यवसायलाई पनि हामीले त्यसरी नै उहाँहरूको बजारीकरण गरिदिनुपर्छ, हामीले गर्नुपर्छ, खपत उहाँकै उत्पादन हामीले प्रयोग गरिदिनुपर्छ भन्ने किसिमले उहाँहरूलाई त्यही किसिमको भूमिका गरिएको छ।
हामी अन्तिममा छौँ। सिटी वान टेलिभिजन हेर्ने दर्शकको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष र यो मेलाको प्रायोजन उपसमिति संयोजक र अतिथि सत्कार व्यवस्थापन समितिको उपसमितिको संयोजकका हिसाबले अहिलेको यो महोत्सवमा कस्ता खालका व्यक्तिहरूको उपस्थिति रहन्छ?
लेखनाथ महोत्सव भनेको सबै प्रकारका व्यक्तिहरूको उपस्थिति रहन्छ। किन भन्दा दर्शकहरू त्यही किसिमका आउनुहुन्छ। हामी धेरै कार्यक्रमहरू त्यहाँ गर्दैछौँ। त्यो कुनैलाई कुनै कार्यक्रम महत्त्व हुन्छ, कुनैलाई कुनै कार्यक्रम महत्त्व हुन्छ। हाम्रा ज्येष्ठ नागरिकहरू, आदरणीय आमा बुवाहरू के हुन्छ, उहाँहरू दोहोरी सुन्न भनेर आउनुहुन्छ। त्यस्तै युवा जगतका साथीहरू भने कन्सर्ट हेर्ने भन्ने किसिमले आउनुहुन्छ। र हाम्रा कलाकारहरू त्यस्तै किसिमको यो साल अलिकति छुट्टै किसिमका कलाकारहरू पनि हामीले ल्याएका छौँ। राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरू पनि हामीले ल्याएका छौँ। त्यही किसिमले गर्दाखेरि त्यो कार्यक्रम हाम्रा बिहान 11 बजे, 11:30, 11:30बाट सुरु भएर बेलुका 8 बजीसम्मको कार्यक्रम हुन्छ। विभिन्न प्रकृतिका कार्यक्रम हुन्छन् र त्यो प्रकृति हेरिकन हाम्रा दर्शकहरू त्यहाँ आउनुहुन्छ। मैले युवाको भने बेलुका मात्रै आउनुहुन्छ, युवा बाबुहरू बाबु नानीहरू आउने भनेको बेलुका, बाबा आउने भनेको 11 बजीबाटै आउनुहुन्छ। त्यस्तै किसिमका अब शैक्षिकसँग सम्बन्धित कुराहरू हामी 11 बजीबाट सुरु गर्छौँ, 11:30बाट, त्यो बेलामा आउनुहुन्छ। त्यस्तै किसिमले विभिन्न प्रकारका दर्शकहरू त्यहाँ आउनुहुन्छ। साथसाथै त्यो ठाउँमा आउँदाखेरि के हुँदो रहेछ भने पुराना साथीहरूसँग पनि भेटघाट हुने। आज म 25 वर्ष पहिला भेटेको साथीसँगै पढेको साथी आज यहाँ भेट्न पाएँ भन्ने अवस्था नि किन त्यो महोत्सवले यसरी जुराएको अवस्था हुँदो रहेछ। यस्ता किसिमका दर्शकहरू त्यहाँ आउनुहुन्छ र आफ्नै किसिमले मनोरञ्जन लिएर जानुहुन्छ। साथसाथै म प्रायोजन समितिको उपसमितिको संयोजक भइराख्दा अघि सुरुमा पनि केही कुराहरू जोडिए तापनि त्यो अहिलेको अवस्थामा हामी लाग्न पर्ने ठाउँमा सबै ठाउँमा लागेका छौँ र प्रायोजन खोजिरहेको अवस्था छ र धेरै ठाउँमा जाँदाखेरि हामीलाई अब पैसा कलेक्सन भएको अवस्था छ। केही पहिलाको जस्तो सहज छैन, केही असजिलो अवस्थामा पनि हामीले लागिरहेको अवस्था छ। विभिन्न वित्तीय संस्था उद्योगहरूले हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। 20औं संस्करणमा मुख्य प्रायोजकको भूमिका राष्ट्रिय वाणिज्य ब्याङ्कले गरिराखेको अवस्था छ। त्यस्तै सहप्रायोजकको भूमिका सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले गरिराखेको अवस्था छ। त्यस्तै अर्को हाम्रो सहप्रायोजक बाह्रसिङ्गे बियरले गरिराखेको अवस्था छ। त्यस्तै ब्याङ्किङ क्षेत्रमा कृषि विकास ब्याङ्कले गरिराखेको अवस्था छ। त्यस्तै नेपाल इन्सुरेन्स कम्पनीले गरिराखेको अवस्था छ। बन्दीपुर केबुल कार एवं टुरिज्म लिमिटेडले गरिराखेको छ। कामना सेवा विकास ब्याङ्कले गरिराखेको छ। रूपाकोट ज्योति सुनचाँदी दोकानले गरिराखेको अवस्था छ। सहारा इन्टरनेसनलले गरिराखेको अवस्था छ। त्यस्तै कर्मचारी बेक्स एन्ड फुड्सले गरिराखेको अवस्था छ। कोसेली तोरीको तेलले गरिराखेको अवस्था छ। साथै मणिफुल इन्डस्ट्री प्रालीले गरिराखेको अवस्था छ। गृहलक्ष्मी ग्यासले हामीलाई सपोर्ट गरिराखेको छ। गण्डकी हेमपाइप र गण्डकी जिआई तारले पनि हामीलाई प्रायोजन सपोर्ट गरिराखेको अवस्था छ। सुजल फुड्स प्रणालीले पनि हामीलाई सपोर्ट गरिराखेको अवस्था छ। मनोकामना प्लाईले प्लाइबोर्ड इन्डस्ट्री प्रणालीले पनि हामीलाई गरिराखेको छ। त्यस्तै एनसेलले पनि हामीलाई यस वर्ष प्रायोजन गरिराखेको अवस्था छ। विजयपुर खेल मैदान तथा पिकनिक क्षेत्र विकास प्रणालीले पनि हामीलाई सपोर्ट गरिराखेको अवस्था छ। त्यस्तै बिएनबी स्टोर का प्रोपाइटर विजय भण्डारीले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। ब्रिज सिमेन्ट इन्डस्ट्री प्रणालीले पनि हामीलाई सपोर्ट गरिराखेको छ। त्यस्तै शिवम सिमेन्ट इन्डस्ट्री प्रणालीले पनि हामीलाई गरिराखेको छ। सहारा इन्टरनेसनल फर्टिसिङ तथा टेस्ट्युब बेबी सेन्टरले पनि हामीलाई गरिराखेको छ। ज्योति विकास ब्याङ्कले पनि हामीलाई साथ सपोर्ट गरिराखेको अवस्था छ। र यो सँगसँगै अन्य धेरै प्रायोजनहरू हामीले पाएका छौँ। मैले यहाँ भन्नै पनि धेरै छन्, तर पनि यहाँले समय लगभग अब अन्तिम अन्तिम भएको हुनाले मैले धेरै कुराहरू यहाँ छोट्याएँ। साथसाथै अतिथि सत्कारको पनि मेरो जिम्मेवारी भइरहेको अवस्थामा हामीले यो साल अलिकति पृथक रूपले अतिथि सत्कार गर्नुपर्छ भन्ने किसिमले गरिरहेका छौँ। त्यस्तो अतिथि सत्कारको बारेमा हामी जति पनि हाम्रा अतिथिहरू आउनुहुन्छ गेटमा बसेर म फलानु भनेर उहाँहरूभित्र छिरेको अवस्था अहिलेसम्म थियो। तर हामीले के गरेछौँ अहिले भने गेटमा नै अतिथि समन्वय केन्द्र भनेर एउटा छुट्टै बाहिरै लेखेर त्यहाँ भनेर अतिथिहरू आउनुहुन्छ, त्यहाँ जानुहुन्छ, म फलानु संस्थाबाट आएको अथवा कहाँबाट आएको आफ्नो नाम टिपाउनुहुन्छ। त्यसपछि हामीले भित्र ल्याउँछौँ, भित्र एउटा अतिथि कक्ष बनाएका हुन्छौँ, त्यहाँ अतिथि कक्षलाई एकछिन राख्छौँ, थोरै ब्रिफिङ पनि गर्छौँ लेखनाथ महोत्सवको बारेमा र त्यसपछि हामी सबै स्टल घुमाउँदै घुमाउँदै लगेर स्टेजमा लगेर राखेका हुन्छौँ। त्यसले गर्दाखेरि त्यहाँ आएपछि उहाँले केही वस्तुस्थिति बुझ्न पाउनुहुन्छ भन्ने किसिमले हामीले अतिथि सत्कारलाई त्यही किसिमले भूमिका निर्वाह गरिराखेका छौँ।
बजार चलायमान, एकदम अन्तिम प्रश्न, यो महोत्सवले बजार चलायमानमा कस्तो प्रभाव पार्ला भन्ने विश्लेषण तपाईँहरूको छ?
हाम्रो महत्त्वपूर्ण उद्देश्य नै यही हो। अहिले आर्थिक चलायमान नभएको अवस्थामा, त्यति धेरै हुन नसकेको अवस्थामा कमसेकम यो महोत्सव, यो 13 दिनको महोत्सवमा धेरै आर्थिक चलायमान होला, त्यो स्थानीय रूपमा स्थानीय उत्पादनले केही बजार पाउला र हामी जति पनि प्राथमिकता दिए हम स्थानीय उत्पादनलाई दिइरहेका छौँ। अहिले हामी त्यही ठाउँको उत्पादन, त्यसैको ठाउँको बजारीकरण, साथसाथै त्यहाँ नभएको चिज अनि हामी अलिकति गण्डकी प्रदेश र त्योभन्दा नि नेपालभित्रको उत्पादनलाई मात्रै हामीले त्यहाँ प्राथमिकता दिएर काम गरिरहेका छौँ। विदेशको अब हामी आफ्नै ठाउँको उत्पादन, नेपाल आत्मनिर्भर बन्न सक्नुपर्छ कुनै पनि चिजमा भन्ने किसिमको हामीले त्यसरी स्थानीय उत्पादनलाई प्राथमिकता दिएर बजार चलायमान बनाएर 2-4 पैसो भए पनि त्यहाँ गरेका घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरूको व्यापार हुन्छ, त्यहीँकै स्थानीयले 2-4 पैसो भयो भने त्यहाँ रोजगारी आम्दानीको स्रोत बन्छ। कृषिसँग सम्बन्धित जति पनि कुराहरू त्यहाँ हामी धेरै हामी 36वटा कृषिका स्टल राखिरहेका छौँ त्यो स्थानीय उत्पादनलाई। यस्तो किसिमले आर्थिक चलायमान होस् भन्ने सोचका साथ हामीले त्यो गरिराखेका छौँ। र अर्को कुरो, म लेखनाथ उद्योग वाणिज्य सङ्घको एउटा जिम्मेवारी व्यक्ति भइराख्दाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घले के सोचिराखेको छ भने धेरै पहिला धेरै राम्रोसँग सञ्चालित भएका उद्योगहरू कति त बिक्री भइसके, बिक्री नभएका केही केही उद्योगहरू पनि फेरि राम्रोसँग चलाउनुपर्छ भनेर हामी गण्डकी क्षेत्रको एउटा गौरव गोरखकाली रबर उद्योगहरूको उद्योग अहिले बन्द अवस्थामा छ। त्यो उसलाई बजार खोज्न पर्ने आवश्यकता केही पनि छैन। जब राज्यले चाह्यो भने सरकारी गाडीमा मात्रै अनिवार्य त्यहाँबाट उत्पादित टायर हालिदिने भन्यो भने उसले पुर्याउनै नसक्ने अवस्थाको हुन्छ। त्यो किसिमको उद्योग फेरि स्थापना गर्नुपर्छ अथवा फेरि पुनर् किसिमले त्यो गर्नुपर्छ भन्ने सोचमा हामीले विभिन्न ठाउँमा लबिङ गरिरहेका छौँ। र त्यस्ता उद्योगहरू हामी जति मात्रामा उद्योगहरू सञ्चालन गर्न सक्यौँ, आजका दिनमा हामी जति पनि नेपालीहरू बाहिर गइराखेको अवस्था छ केही हदसम्म रोकिन्छ र अलिकति उत्पादन धेरै उद्योगहरू हामी सञ्चालन गर्न सक्यौँ भने हामी विदेश किन जाने, यहीँ रोजगारी पाइन्छ भने किन जाने? हामी बाहिर गएका मान्छेलाई रोक्नुपर्छ सकेसम्म, अब जाने रोक्नुपर्छ पहिलो चरणमा, र दोस्रो चरणमा हामीले बाहिर गइसकेकालाई फेरि भित्राउनुपर्छ, फर्काउनुपर्छ भन्ने सोचमा हामी लागिरहेका छौँ। अन्तिममा मैले के भन्न चाहिरहेँ भने लेखनाथ महोत्सव 2081 को 20औं संस्करणको लेखनाथ महोत्सव अवलोकन गरिदिनको लागि सम्पूर्ण दर्शकहरूलाई यो जब यहाँहरूको लोकप्रिय टेलिभिजन सिटी वान टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरू जति पनि हुनुहुन्छ उहाँलाई एकपल्ट अवलोकन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामीले यो साल अलिकति 3-4वटा कुरा नयाँ कुराहरू गरिराखेका छौँ। त्यही कुरा अरू अब सबै हामी नियमित रूपमा सबै ऐपछि गर्ने गरिराखेका छौँ।
भने यो साल हामीले चारवटा कुरा हामीले नयाँ गरिराखेका छौँ। जस्तै एउटा शान्तिको दूत गौतम बुद्धको हामीले स्तम्भ बनाएर कमसेकम त्यहाँ आउँदाखेरि दर्शकहरू पनि त्यहाँ आइसकेपछि शान्त मन होस् भन्ने उद्देश्यका साथ हामीले गौतम बुद्धको स्तम्भ राखिराखेका छौँ। साथसाथै नेपाली महिलाहरू अथवा हामीले नारीहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूको क्षमता वृद्धि गर्नुपर्छ भनेर एउटा हाजिर जवाफ कार्यक्रम पनि गरेका छौँ। त्यो सँगसँगै हामीले अहिले सायद यो एरियामा नभएको एक्वेरियम जुन माछाहरू राख्ने किसिमले हामीले त्यो पनि हामीले नयाँ किसिमको हामीले काम गरिराखेका छौँ। र त्यो बाहेक अर्को हाम्रो नृत्य कार्यक्रम राखेका छौँ,
युगल नृत्य।
युगल नृत्य। त्यो नृत्य यी अहिले अरू सबै पुराना हुन् भने यी नयाँ चारवटा कुराहरू छन्। यी चारवटा कुरा हेर्नको लागि पनि अथवा सबै कुरा हेर्नको लागि जति पनि दर्शकहरूले यो टेलिभिजन हेरिराख्नु भएको छ त्यो यसको लागि आइदिनको लागि र अवलोकन गरेर गइदिनको लागि पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको लोकप्रिय टेलिभिजन सिटी वान टेलिभिजनमा लेखनाथ उद्योग वाणिज्य सङ्घका उद्देश्यहरू, लेखनाथ महोत्सव 2081 का बारेमा र जति पनि अन्य लेखनाथका बारेमा जानकारी दिने जुन अवसर दिनुभयो यसप्रति सिटी वान टेलिभिजनप्रति धेरै धेरै आभार साथ व्यक्त गर्दै भोलिका दिन यहाँको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ समग्र बजारको कुरा, उद्योगको कुरा, व्यवसायको कुरा, लेखनाथको कुरा र साबिकको लेखनाथ नगरपालिकाको सम्भावनाका कुरा र त्योसँग जोडिएका केही चुनौतीका कुराहरू पनि हामीले आज कुराकानी गऱ्यौँ।
धन्यवाद।
यो प्रसङ्ग हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 20औं संस्करणको लेखनाथ महोत्सवसँग जोडिएर त्यही प्रसङ्गसँग जोडिएर कुराकानी गऱ्यौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओझा, जो यो 20औं संस्करणको अतिथि सत्कार उपसमितिको संयोजक हुनुहुन्छ र प्रायोजन उपसमितिको पनि संयोजक हुनुहुन्छ। यो बेला प्रायोजन खोजेर मेला सञ्चालन गर्नु, आर्थिक रूपमा निर्बाध रूपमा घाटा नहुने गरी मेला सञ्चालन गर्न सक्नु पनि ठुलै चुनौतीको कुरा हो। त्यो चुनौती उहाँले पार गरिसक्नु भएको छ। यसको लागि समग्र उहाँ लगायत सम्पूर्ण टिमलाई हामी हार्दिक आभार पनि भन्न चाहन्छौँ। यस अर्थमा कि हामी सिटी वान टेलिभिजन पनि पोखरामै छ र यो महोत्सव पनि पोखराकै परिसरमा हुँदैछ। त्यस कारणले गर्दा यहाँको आर्थिक चलायमानका लागि महोत्सव गरिरहँदा त्यसलाई आम नागरिकसम्म पुर्याउनु पर्ने हाम्रो दायित्व पनि हुन जान्छ। त्यही अर्थमा हामी लागिरहेका छौँ। यही कारणले गर्दा हामीले यो सिटी टक कार्यक्रममा महोत्सव विशेष हामीले प्रस्तुत गरेका हौँ। तपाईँलाई पनि समय छ, पोखराकै आसपासमा हुनुहुन्छ भने लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो 20औं संस्करणको मेला यही पुसको 18 गतेदेखि माघको 1 गतेसम्म लेखनाथ स्थित डाँडाको नाक तालचोकमा हुँदैछ। बिहान 11:30 बजेबाट बेलुका 8 बजेसम्म सञ्चालन हुन्छ। विभिन्न गतिविधिहरू हुन्छ जहाँ स्थानीय उत्पादन, प्रवर्धन, उद्यमशीलता, रोजगारीका कुराहरू पनि त्यहाँ हुन्छ। यी सबै कुराहरू तपाईँलाई जे आवश्यक छ त्यसलाई अवलोकन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँ उद्योगी बन्न चाहनुहुन्छ भने त्यहाँ परामर्शका कुराहरू पनि हुन्छ। यो जानकारी दिँदै आजको लागि यो सिटी टकबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।